यो मानवाधिकार, मानव बेचबिखन, तस्करी जस्ता विषयहरूमा हामीले संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय स्तरका धेरै फोरमहरूमा नेपालले महत्त्वपूर्ण प्रतिबद्धता जनाएको छ। हामीसँग आज विद्यमान कानुनले पनि यो मानव बेचबिखन जस्ता कार्यहरूलाई निषेध गरेको छ। त्यसलाई कारवाही गर्ने कानुनी प्रबन्ध हामीसँग विद्यमान छ। तथापि समस्याहरू छन्। यसको अर्थ हामीसँग विद्यमान कानुनको कार्यान्वयनमा हामी दृढतापूर्वक खडा हुन सकिरहेका छैनौँ। कार्यान्वयनको प्रक्रियामा हाम्रा समस्याहरू छन्, त्यसलाई कसरी हल गर्ने एउटा विषय हो। त्यसतर्फ हामी अलि सचेत हुनुपर्ने आवश्यकता छ र यो संशोधन ऐन हामीले पास गरेपछि यो स्वतः नियन्त्रण हुने कुरा होइन। त्यसमा सरकारले, हाम्रो प्रणालीले त्यसको कार्यान्वयनमा जबरजस्त प्रस्तुत हुन सक्नुपर्दछ। दोस्रो, यो मानवाधिकार बेचबिखन जस्ता कार्यहरू किन भइरहेका छन् भन्ने विषयलाई बहस नगरिकन, त्यसको समाधान नखोजिकन यो कुरालाई अन्त्य गर्न सकिँदैन। बेरोजगारी, अशिक्षा, गरिबी, यसले मानिसलाई चाहिँ यस्ता कामहरूमा सहभागी हुन, संलग्न हुन बाध्य बनाइरहेको पक्ष पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसकारणले यो मानव बेचबिखन जस्ता क्रियाकलापहरूलाई अन्त्य गर्नको लागि विकास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूमा, आत्मनिर्भरता जस्ता विषयहरूमा हामीले विजय हासिल गर्नुपर्दछ, जसले यस्तो कुरालाई निरुत्साहित गर्छ र हामी सबलतातर्फ जान्छौँ। त्यस विषयमा हामीले छलफल नगरिकन, त्यसप्रति हाम्रो प्रतिबद्धता नगरिकन, त्यसमा हामी सशक्त ढङ्गले प्रस्तुत नभइकन केवल यसको कानुन बनाएर मात्रै हामी सही ठाउँमा पुग्दैनौँ भन्नेतर्फ हामीले सचेत हुनुपर्ने आवश्यकता छ। जहाँसम्म आज हाम्रो देशमा चाहिँ मानव अङ्ग बेचबिखन गर्ने, यौन तथा जस्ता कार्यहरूमा मान्छेलाई संलग्न गराउने, रोजगारीको बहानामा चाहिँ शोषण गर्ने, तस्करी गर्ने यस्ता कामहरू हाम्रो बिचमा छन्, भइरहेका छन्। त्यसका लागि यतिसम्म कि देशभित्रै सरकारका चाहिँ आधिकारिक कागजहरू चाहिँ गलत ठाउँमा चाहिँ निर्माण हुने र त्यसको प्रयोग गर्ने तहसम्मका घटनाहरू हामीले देख्छौँ, जान्दछौँ। विदेशी भूमिमा नेपालीहरूको चाहिँ एउटा ज्यादै कहाली लाग्दो पीडाजन्य चाहिँ समाचारहरू सुन्न हामी अभिशप्त छौँ। यस्तो चिजलाई निरुत्साहित गर्नको लागि र बनेको कानुन मार्फत एउटा चाहिँ सुव्यवस्था कायम गर्नको लागि हामीले अत्यन्त कठोर ढङ्गले जानुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ हामीले यो मानव बेचबिखनको कार्यहरू नियन्त्रण रोकथाम गर्नको लागि जागरण, पाठ्यपुस्तकमा त्यस्ता सामग्रीहरूको अध्ययन अध्यापन लगायतका कामहरू गर्नुपर्नेछ। घटनाको वैज्ञानिक अनुसन्धान गर्ने र त्यसमा चाहिँ त्यसको निष्पक्ष छानबिन हुने कुराको प्रत्याभूति गर्नुपर्नेछ। दोषीलाई दण्डित हुन्छ, दोषी साबित भएपछि दण्डित हुनुपर्छ, उम्किन पाइँदैन भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्नुपर्नेछ। निर्दोष मान्छेले सफाइ पाउँछ भन्ने कुराको चाहिँ सुनिश्चितता हुनुपर्नेछ र उद्धार, राहत र व्यवस्थापनको चाहिँ पक्षलाई पनि हामीले ध्यान दिनुपर्नेछ। यी कामहरूलाई त्यस रूपमा गर्न सकियो भने हामीले उ गर्न सक्छौँ। आज प्रविधिको विकासले यस कुरालाई चाहिँ अझ बढी चाहिँ बलियो बनाइराखेको सन्दर्भ पनि हाम्रा अगाडि छन्।
मान्य सदस्य, आफ्नो समय सकिएको छ, टुङ्गाउनुहोस्।
त्यसैले गर्दाखेरि यो हाम्रो जस्तो विकसित देश, अविकसित देश, दुईटा ठुला चाहिँ विकसित राष्ट्रहरूको बिचमा हामी छौँ। विज्ञान र प्रविधिले हामीलाई चाहिँ चपेटो ढकेल्दै गइरहेको छ, हामीलाई निचोर्दै गइराखेको छ। यस्तो अवस्थामा चाहिँ यो जुन यो विधेयकलाई का बारेमा हामी जुन छलफल गर्दैछौँ, यसलाई चाहिँ समृद्ध बनाएर पास गर्ने र पास मात्र होइन कि त्यसको कार्यान्वयनको एउटा चाहिँ सहज एउटा सुनिश्चितताको परिस्थिति निर्माण गरेर हामी अगाडि जानुपर्नेछ र यो गर्ने प्रक्रियामा हामीले विकास, समृद्धि, सुशासन र बेरोजगारी र त्यस पछाडि चाहिँ हाम्रो परनिर्भरतालाई अन्त्य गर्नको लागि हामी आर्थिक सामाजिक रूपान्तरणको कामलाई हामीले बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर जान सक्नुपर्छ। त्यसले यो पक्ष चाहिँ निरुत्साहित हुन्छ भन्नेतर्फ मेरो आफ्नो ध्यानाकर्षण राखेर।